नेपालमा विभिन्न किसिमका घटनाहरू भइरहेका छन् र के का लागि, के पैसाको लागि, के जग्गाको लागि र आफ्नै घर परिवार, आफ्नै छोरा छोरी नाति गोत्यारबाट पनि हत्या हुने प्रयासहरू भइरहेका छन्।
हजुरको नाम?
वास्तवमा बुढा सो बयान लिँदाखेरि त पैसा लुट्ने कि पैसाकै उसमा आशामा मैले आमालाई मार्न खोजेको भनेको थियो कि त अब तपाईँको एउटा अपराध जस्तो भइहाल्यो होइन। ज्यान मार भनेपछि एउटा आमा जन्माएको आमा मार्ने छोरी भने एउटा जस्तै भनौँ न होइन।
हजुर। हजुर।
हाम्रो विचारमा सर्वप्रथम त त्यो पैसा चाहिँ लोधी आउनुपर्छ भन्ने हो होइन। सबै।
10 धारा दुध खुवाई 9 महिनासम्म हुर्काई कन्यादान गरेकी छोरीले आमालाई आफ्नो कोठामा गएको समयमा केही 9-10 लाख रुपियाँ अर्थात् 16 लाखको प्रलोभनमा परी आमालाई हत्यासम्म गर्ने प्रयास गरिएको छ। अमिलियाको जङ्गलमा लगेर।
तिम्रो हजुरआमालाई के भयो भा?
टाउकोमा लागेको छ।
टाउकोमा लागेको छ है? के भएको हो? कसले हान्यो होला? चोट लाग्यो होला कि आमा आफै लोट्नु भयो होला कि के भएको होला बाबु?
यहाँ आन्टीले हान्नु।
आन्टीले हानेको है? केले हानेको अरे आन्टीले? उहाँको छिमेकी हुनुहुन्छ।
ढुङ्गाले है।
बारेमा के थाहा पाउनु भएको छ तपाईँले?
घटना अब जाने खाने प्रयास रहेछ, मर्यो भने बाँचेन आएन। पहिला यिनीको पैसा यिनीले भन्या बमोजिमको पैसा मूल्य कति हो त्यो साहुलाई र साहुले तिर्ने हो कि उहिले तिर्ने हो, त्यो पैसा तिर्नु पर्यो बिरामीलाई, जग्गा धनीलाई।
हजुर। हजुर।
र आमा मेरो छोरी चाहिँ उहाँ एम्बुलेन्समा परी र एक्सिडेन्ट भयो, मेरो छोरीलाई औषधि गर्न जानुपर्ने अवस्था भयो, झरौँ भनेर बिचमै झरेर र बिचमा आमालाई झारेर जङ्गलमा लगेर पहिला लछार पछार बनाएर नजिकमा सानो सानो ढुङ्गाले हानेर त्यही ब्लडको अवस्था बनाएर 70वटा टाँका लगाउने अवस्थासम्म बनाइन्। र
आमाकी कम्पनीमा काम मिलाउँछ अरे, म काम गर्नु कामलाई साधना सोधपुछ गर्न जानु, तिमीलाई औषधि गर्दा ढिलोसम्म हुँदैछ अहिले अन्त आइदिने भए सँगसँगै आम्ला भनेर त्यसले मलाई त्यस्तो बनाइदियो अरे भनेर घरिफरि गर्दै गइरहे। त्यसले मलाई बाना पारेर फिर्ता गरी
रहेछ त।
माथि छोरा लेकमा माथि ठुलो नाङ्गो डाँडो छ, पर गहिरामा पानी छ, पर नाङ्गो डाँडो छ, त्यतिमै झारे। झारेपछि आउँदैन, अब आउँदैन, अब आउँदैन, बाबु गएन। झन् आएपछि 6 बजे आउनु, त्यसले मलाई हिँडाले
6 बजे भने बिहानको कि साँझको?
कहाँ जाऊ त्यो बोलाउनु त्यहाँ बाटोमा पुऱ्याइ जान्नुहुन्छ जान्दिनँ आउँदिनँ।
साँझको 6 बजे। तपाईँ यहाँबाट जाँदाखेरि कति बजे जानुभएको थियो खास?
यहाँबाट 2 बजे आउनु मोबाइल त भएन, मोबाइल त्यसले अघि कब्जा गऱ्यो नि। म गाडी पनि नरोक्ने त्यसलाई यस्तो गर्ने मलाई के गर्न खोजेको थिएन। त्यसले ताबा गराउँथ्यो नि, उता उपरिया गाउँ छ वहीँ बस्नुलाई भन्छ, सघि सघि उतार आएको भन्छ, साउन्ड सुन्दिनँ भन्छ, राम्रो छ आएको भन्छ, उतार छोरी ल्याएन। पछि यसै गरी मलाई सहायता फेर्न भने यसो घोसिएको थियो, त्यसले ढिलोलाई जिस्किए पैसा ढिलो जिस्किएर म ढिलोबाट घरिपरि गर्दै म बाटोमा उक्लिएँ। उक्लिएपछि अनि त्यो गाडीको नालो रहेछ, बाटाको नालो, त्यही आयो नालोमा फाल्यो। अब म कहिले धुवाले हान्ने, धुवाले हाने। अब म भोलि गएँ, गएपछि कति धुवाले हान्यो त्यहाँको ठुल्ठुला धुवा गएपछि त्यसले गए यस्तो किन्ने रहेछ, धुवा रहन्छ ठुल्ठुला सानो धुवा रहेछ यस्तो यस्तै भनेपछि त्यो आमाची गाडीको बाइक क्या उज्यालो आएर त्यो मुसीबत आएको थिएन, त्यसले मलाई कसैले देखेन, साह्रै देखेन। भाग्छु कि पुलिस चाहिँ भिडाएको रहेछ भाग्छु भन्ने हिसाब हो कि के हिसाब हो, म ड्राइभर गर्ने। अनि पछि बोक्नु मुख्य लाग्छ गराउने जस्तो गर्न आएँ कि पछि च्याट्ट छोडिदिएँ। ढिलोबाट उक्लिएँ, ढिलै धुवाले आउने दुई तिनवटा कति अनि ढिलै आयो त्यहाँ बाटोमा उक्लिएँ, उक्ल्याएपछि भारी फाल्यो, भारी फालेको ढलिएँ।
हजुर।
अब भोटे उत्तर्न पऱ्यो, आँखो फुल्यो, त्यही पनि आउन आउन कस्तो भइहाल्थ्यो, आँखो फुल्थ्यो, आँखो र नुत्तोमा च्याउ या कुत्तोमा च्याउ, म थलाथलै भइगएन। त्यो भएन। आमा चाहिँ अन्त खोरैमा चोट लागेको थियो पछि, आमा चाहिँ यहाँ लागेको थियो, ढाडमा लागेको थियो, यो गाउँमा चाहिँ अझ पसिँदैन। अनि त्यो यस्तो भइहाल्छ।
तपाईँको सबैभन्दा बढी चोट लागेको कुन ठाउँमा छ?
सबैभन्दा खोरैमा छ।
टाउकोमा चोट लाग्छ है?
मलाई टेन्सन दिएछ।
किन ल्याइदियो, किन यस्तो मार्ने ल्याइदियो, यस्तो किन गर्ने बाबु, नमार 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 भने हाल्थ्यो होइन।
तर उहाँलाई मारेरै भागेको यही जानकारी हामीलाई भएको छ। म दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 अर्थात् गतिमा आइपुगेको छु र पछिल्लो समय नेपालमा विभिन्न किसिमका घटनाहरू भइरहेका छन् र के का लागि, के पैसाको लागि, के जग्गाको लागि र आफ्नै घर परिवार, आफ्नै छोरा छोरी नाति गोत्यारबाट पनि हत्या हुने प्रयासहरू भइरहेका छन्। र यदि तपाईहरूको गाउँघरमा पनि त्यस्तो हुन सक्छ, तपाईँहरू पनि सजग रहनुहोस् भन्न पनि चाहन्छु। र विशेषतः त्यस्तै गरी दाङ जिल्लाको गतेमा हामी आइरहँदा आफ्नै छोरी टिका छोरीले जब 10 धारा दुध खुवाई 9 महिनासम्म हुर्काई कन्यादान गरेकी छोरीले आमालाई आफ्नो कोठामा गएको समयमा केही 9-10 लाख रुपियाँ अर्थात् 16 लाखको प्रलोभनमा परी आमालाई हत्यासम्म गर्ने प्रयास गरिएको छ। दाङ जिल्लामा होइन, दाङ जिल्लाभन्दा बाहिर लगेर र अमिलियाको जङ्गलमा लगेर र आमा मेरो छोरी चाहिँ उहाँ एम्बुलेन्समा परी र एक्सिडेन्ट भयो, मेरो छोरीलाई औषधि गर्न जानुपर्ने अवस्था भयो, झरौँ भनेर बिचमै झरेर र बिचमा आमालाई झारेर जङ्गलमा लगेर पहिला लछार पछार बनाएर नजिकमा सानो सानो ढुङ्गाले हानेर त्यही ब्लडको अवस्था बनाएर 17वटा टाँका लगाउने अवस्थासम्म बनाइन् र तर उहाँलाई मारेरै भागेको यही जानकारी हामीलाई भएको छ। र विशेषतः अहिले ती छोरी जो आमालाई आत्महत्या गर्न खोज्ने र आमाको ज्यान लगाउन खोज्ने ती छोरी यति बेला पुलिसको फन्दारामा परिसकेकी छन्। र तपाईहरूलाई के छ त यो घटनाको बारेमा हामी फलोअप गर्नका लागि को स्वास्थ्य अवस्था कस्तो छ, उहाँलाई चाहिँ औषधि उपचार र उहाँले पाउनुपर्ने पैसा जसरी पनि पाउनुपर्छ भन्दै यति बेला हामी फलोअप रिपोर्टको लागि अब कुराकानीतर्फ।
सँग हामीले के कुराकानी गरिसकेका छौँ भने उहाँको भाइ हुनुहुन्छ अहिले हाम्रो साथमा र उहाँसँग पनि हामी के कुरा गर्छौँ। सर नमस्कार, हजुरको परिचय पाउँछ?
नमस्कार, मेरो घर सल्यान कुमार गाउँपालिका 3,
हजुर, हजुरको नाम?
हस्तबहादुर बुढा।
हजुर, हस्तबहादुर बुढा। अनि जस्तै यो घटना नहुने घटना भयो र भनौँ तपाईँकै भान्जीले तपाईँकै दिदीलाई अहिले मार्ने एउटा प्रयास गरियो र एउटा पैसाका लागि, त्यो पनि आफै जन्माएकी छोरी 10 धारा दुध खुवाई 9 महिनासम्म हुर्काएकी छोरीले यस्तो हत्यासम्म गर्ने एउटा उद्देश्य लगेर योसम्म गर्न सक्नु भनेको के होला खास वास्तविक तपाईँले के भन्न चाहनुहुन्छ यसको विषयमा?
त्यसको त खासै त्यसको बयान लिँदाखेरि त पैसा लुट्ने पैसाकै उसमा आशामा मैले आमालाई मार्न खोजेको भनेको थियो।
हजुर।
पैसाकै लालचमा यो पैसा चाहिँ हिनामिना गर्ने क्रममा उसले आमा मार्न खोजेको भनेको थियो।
तपाईँलाई अब जस्तै यो घटना भइसक्यो र तपाईँको अहिले भनौँ दिदी उहाँ बस्न सफल हुनुभयो र आफै एउटा हार गुहार गर्दै एउटा बाटोमा बिस्तारै बिस्तारै पल्टिँदै उत्रेर गएर उहाँ चाहिँ एउटा गाडीको सहारामा तुलसीपुर आएर औषधि उपचार गर्नुभयो। अवस्थामा नभए पनि अहिले चाहिँ उहाँलाई चोटपटक लागेको अवस्थामा तपाईँले देख्नुभयो। अब चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले, जस्तै त्यो जुन घडेलीको विषयले, विशेष गरी घडेलीको विषयले यो अवस्था ल्याएको भन्ने कुरा केही जानकारी आएको छ, अब तपाईँले के भन्न चाहनुहुन्छ त्यो घडेलीका विषयमा, त्यो पैसाको बारेमा चाहिँ?
त्यो पैसा अब बेच्ने र किन्ने व्यक्तिले झुटो उसमा आश्वासनमा लगाएर होइन बेचबिखन गरे।
हजुर हजुर
त्यो पैसा चाहिँ अब उहाँको पनि होइन, उहाँको भाइले कमाएको सम्पत्ति हो, उहाँको छोराले कमाएको सम्पत्ति हो।
हजुर हजुर हजुर।
अब त्यसको लागि अब त्यो सम्पत्ति पैसा अब कसरी हुन्छ उपलब्ध गराउनु पर्छ।
त्यो पैसा जसरी उपलब्ध गराउनुपर्छ। अनि भान्जीलाई के भन्न चाहनुहुन्छ? भान्जीलाई के होस् अथवा त्यहाँबाट निकाल्दा राम्रो होला कि अथवा तिर राख्दा राम्रो होला कि, के भन्न चाहनुहुन्छ भान्जीलाई?
त्यो भान्जीको बारेमा त अब आमा छोरीको कुरा है।
हजुर, तपाईँ एउटा मामाको तर्फबाट हेर्दाखेरि जो दिदीमा यो अहिले घटना पर्यो नि सर।
अब आमाले कि त अब तपाईँको एउटा अपराधी जस्तो भइहाल्यो होइन। ज्यान मार भनेपछि एउटा आमा जन्माएको आमा मार्ने छोरी भने अपराधी जस्तै भनौँ न होइन।
हजुर हजुर
त्यसमा अब सरकारको एउटा कानुन बमोजिम अब कति के के हुन्छ कारबाही कसरी हुन्छ गर्न सक्यो। त आखिरी अब लास्टमा कुनै केही मेरो मात्र भयो, त्यसले चाहिँ पैसा असुल गर्न चाह्यो भने होइन, र आमाहरूको सबै दाइ भाइको मनले सोच्यो भने अब निकाल्न सक्छ भने त्यो केसहरू फिर्ता लिने कुराहरू पनि भयो होइन।
हजुर
आखिरी अब के भन्छ त्यसले, के के सल्लाह दिन्छ है। हाम्रो विचारमा सर्वप्रथम त त्यो पैसा चाहिँ उपलब्धि गर्नुपर्छ भन्ने हो होइन। सबैजना
जुन पैसा हो त्यो पैसा उपलब्ध बनाउनु पर्छ भनेको पैसा भन्ने तपाईँको भनाइ छ।
भनाइ छ, हाम्रो भनाइ नै त्यही नै हो।
हुन्छ सर, हस्, धन्यवाद। तिम्रो हजुरआमालाई के भयो बा? तिम्रो हजुरआमालाई के भएको छ?
टाउकोमा लाग्यो त।
टाउकोमा लागेको छ है? के भएको हो? कसले हान्यो होला? चोट लाग्यो होला कि आमा आफै लोट्नु भयो होला कि के भएको होला बाबु?
आन्टीले हान्नु।
आन्टीले हानेको है? केले हानेको अरे आन्टीले?
ढुङ्गाले।
ढुङ्गाले है? अनि आमाले तिमीलाई के भन्नुहुन्छ? आमाले तिमीलाई चाहिँ मलाई चोट लागेको छ, यो छ, ऊ छ भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नु।
भन्नुहुन्छ है? तिमीले आमालाई देख्दा, तिमीले चाहिँ त्यस्तो देख्दाखेरि, आमालाई देख्दाखेरि तिमी रोयौ रोएनौ?
नाइ।
रोएनौ है?
यिनीहरू त अस्ति आएका उतिखेर देखेको छ।
साइकली राणा हुनुहुन्छ र उहाँको हत्या गर्ने प्रयास गरिएको थियो र उहाँकै छोरीले विशेष उहाँकै गाउँमा आइपुगेका छौँ र उहाँको छिमेकी हुनुहुन्छ। बुवा नमस्कार, हजुरको नाम?
मेरो नाम हिमाचन्द हो।
हजुर, यो घटनाको बारेमा के थाहा पाउनु भएको छ तपाईँले?
घटना अब जाने खाने प्रयास रहेछ जाने उनबाट त्यो अब अरू सबै उनी अब निरङ्कार छन्।
हजुर।
अनि मरे भने बाँचिन आएन र जाने उनबाट उनीको मूल्य भने अनुसारको जाने उनीहरू पैसा फिर्ता पाउनुपर्छ,
हजुर।
पछि हुने कारबाही अब गर्ने उसले सरकारले जे गर्छ गर्छ, अब यिनले जे गर्छन् गर्छन्।
हजुर।
पहिला यिनीको पैसा यिनीले भन्या बमोजिमको पैसा मूल्य कति हो त्यो साहुलाई र साहुले तिर्ने हो कि उहिले तिर्ने हो, त्यो पैसा तिर्नु पर्यो बिरामीलाई, जग्गा धनीलाई,
हजुर। हजुर, त्यो पैसा जसरी पनि फिर्ता पाउनुपर्छ भन्ने तपाईँको भनाइ छ है?
जसरी पनि यिनीका हात पर्नु पर्यो, चाहे यिनले जलाउन्, चाहे पोली खाउन्, चाहे अर्कान दिउन्, यिनीको हातबाट परेको हुनु पर्यो।
हजुर। हजुर, हुन्छ भयो, धन्यवाद। यी बाँकी कुराकानी तपाईँहरू माझमा हामीले जस्ताको तस्तै राख्ने प्रयास गर्नेछौँ। नमस्कार। दिन अगाडि यहाँलाई यहाँकै छोरीले मार्न के प्रयास गर्नुभयो भन्ने कुरा केही जानकारी आएको छ, के हो वास्तविक? तपाईँ चाहिँ कहाँ बस्नुहुन्थ्यो पहिला? यो घटना कसरी हुन थाल्यो? के कुरा जानकारी गराइदिनुहोस् न है।
यहीँ बसेको थिएँ, बस्नु त यहीँ बसेको थिएँ। छोरीले मलाई यस्तो धोका दियो, जग्गा बेच्न पठाए। जग्गा बेच्न पठाएपछि
कहाँको जग्गा बिक्री गर्नुभयो यहाँले?
त्यही बजारमा कृष्ण मन्दिरको वरिपरि।
ए, कृष्ण मन्दिर भनेपछि तुलसीपुरमा है? हजुर, कति लाखमा बिक्री गर्नुभएको थियो?
अब त्यहाँ यहाँ त कुरै गर्न सक्न किन 16 लाखमा बिक्री गरे। मैले 17 भनेको थिएँ, 16.5मा बिक्री गर्ने भन्ने कुरो हो।
हजुर।
त्यो 16-25 दिने भन्ने कुरो हो। त्यसले त धोका दिइकन धोका दिएन, 12-25मा बिक्री रहेछ। हामीले हिजो पत्ता लगायौँ। अझ
12,25,000मा बिक्री गर्नुभएको रहेछ।
बिक्री गरेर रहेछ। हामीले 16 लाख भन्न मलाई धोका दिएछ।
हजुर।
त्यो लौराले पनि तेरो त्यो मिलेसम्म जोलाई थाहा रहन्छ। जो तिनीहरूका ममा कुरो राखेन बाबु, यो कुरो राखेन मलाई, तिनीहरू सबै मुटो मोटो गरिरहेछन्। मलाई यति यति हो भने 10 लाखको चेक काट्ने, 6 लाख रुपियाँ गन्ने भन्न, 10 लाख 6 लाख रुपियाँ त मैले गन्न देखेँ, चेक मलाई थाहा भएन।
हजुर हजुर।
25,000 रुपियाँ मलाई दिए आउनु हातैमा गनेन। भएपछि अहिले खोजी तलासी गर्दाखेरि जो पाइयो त्यो रहन्छ। अनि त्यही सम्बन्धीमा आमाको खातामा रुपियाँ राखिएले भनिकन, आमाको खातामा रुपियाँ राखिएले, भत्ताको खातामा रुपियाँ राखिदिएँ भनिकन सोधले मलाई धोका दिइकन खातामा रुपियाँ छैनन् हालिदिए भन्दाखेरि अहिले यति गुनाइ मलाई रुपियाँ दिन उसले यति गुनाइ यस्ता ठाउँ जाने, म औषधि गर्न जान्छु भन्ने भनिकन अहिले म त्यहीसित गइनँ, 2-4 दिन अगाडि गएन। मामाले मामा उनी औषधि गर्न जान्नु यताउता भने हुनाले जाऊ भन्ने, किन जान्नु त दिदी जाऊ भनेको कारणले म गएँ। त्यसले म कोलपुर काम मिलाउँछ अरे, काममा कम्पनीमा काम मिलाउँछ अरे, म काम गर्नु कामलाई हेरचाह गर्न सोधपुछ गर्न जानु, उनीलाई औषधि गर्न ढिलोसम्म गया हुँ बसाउले अन्त आइदिने गए सँगसँगै आम्ला भनेर त्यसले मलाई त्यस्तो बनाइदियो हो। यहाँबाट 2 बजे दिउँसो हाइसमा गए, त्यहाँबाट कति बजे आउँछ मलाई थाहा भएन। इमिले लिएपछि मेरो छोरीलाई बाइकले हान्नेले, त्यसले छोरी लिएन पासमा, मेरो छोरीलाई बाइकले हान्नेले गरे फोहोर फुट्न फोहोर फुट्याउँछ अरे भनेर झरीफरी गर्दै दुनियाँ झरिरहे।
हजुर।
झरेपछि त्यो झर्या त म पनि झरिएँ गाउँ। अनि म त्यो घटना नतिमीलाई भइहाल्छ भने
कहाँ बाइकले हानेको छ अरे भनेर कहाँ भनेको नानीले? तिमीले कहाँ हान्यो अरे? तुलसीपुरमा कि कहाँ? हजुर हजुर।
भनेर त्यसले मलाई बाना पारेर फिर्ता गरी।
रहेछ रहन्छ त बाइकले हानेको खास रहन्छ, तपाईँलाई त्यहाँबाट झार्नको लागि बहाना गरेको।
रहन्छ। त्यहाँदेखि फेरि मैले ठुला लेकमा माथि ठुलो नाङ्गो डाँडा छ, पर गहिरामा पानी छ, पर नाङ्गो डाँडा छ, त्यति नै झारी। उताबाट रेउती त्यो रेउती भन्ने केही थाहा थियो क्या। त्यो त अब यस्तो हो रे, उसले त्यहाँ लिइदिने यहाँ मेरो छोरी ल्याउन लागि उताबाट औषधि लिँदै गोलपुर लिने भन्ने झरम झर जान्छु भन्ने त्यहाँ जङ्गलमा त्यहाँ झारी। झारेपछि आउँदैन, अब आउँदैन, अब आउँदैन, बाबु गएन झन् बिग्रिन्छ त हुन्छ। आमा खोजेकोले कता गयो भनियो, हिँड गएर मैले भन्छु जति हाइसमा गएर भन्छु, गाडीमा गएर भन्छु, त्यसले आउँदै आउँदैन, जानै जान्न, आउँदै आएन। आएपछि 6 बजे आउनु, त्यसले मलाई हिँडाले।
6 बजे भने बिहानको कि साँझको? साँझको 6 बजे।
त्यो बोलाउनु त्यहाँ बाटोमा पुऱ्याइ जान्नु जान्दिनँ, आउँदिनँ।
तपाईँ यहाँबाट जाँदाखेरि कति बजे जानुभएको थियो खास?
यहाँबाट 2 बजे आउनु, त्यो मोबाइल त भएन, मोबाइल त्यसले अघि कब्जा गरे नि, अनि मोबाइल थिएन। 2 बजे आउनु भन्ने मान्छे म। मैले अब यहाँ मैले बुझ्दाखेरि भत्ता खातामा रुपियाँ दिनु आउँदैन भन्ने सुने। सुनेपछि मेरो खातामा रुपियाँ खाता खोल्नु रुपियाँ हालिदियो बाबु भन्दाखेरि त्यसले आज सोमबार तर अघिल्लो दिन चुनाव भएको, म यहाँबाट चुनाव अघिल्लो दिन गएँ म यो कोठाबाट त्यो आज हुँदैन, आज चुनाव भएको, भोलि सुन्दरबार, अब पर्सि सोमबार हाल्दिनँ भने, सोमबार हाल्दिनँ भनेपछि गएर त्यसले खाता खोली।
हजुर।
खाता खोली, खाता खोलेपछि कति कति हजार रुपियाँ पनि भने मैले सबै रुपियाँ तिम्रो खातामा जम्मा गरिदिएँ भने त्यसले।
हजुर।
भनेपछि अब त्यहाँदेखि जम्मा आमै औषधि गर्न तँलाई काट्छु मार्छु तँलाई यस्तो गर्छु भन्ने के उपाय भए म किन जान्थेँ। अनि जम्मा आमै औषधि गरेर म मामाले मलाई रिसिन्छन्, औषधि गर्न किन जान्नन्, किन बोल्दिनँ, हामीलाई दुःख दिने भने हुने, अनि हामीलाई यहाँ काम काज भ्याउनु जाऊ भन्छन्। अनि भने त्यति भनेपछि केही थिएन मलाई औषधि गर्नको कारण ग्यास्ट्रिकको समस्या थियो, औषधि खाइकन म खर्तक्क भएको थिएँ। त्यो पत्थरी छ भने उतैपट्टि यो कोको दुख्थ्यो, यो ढाड खान्थ्यो।
कसको तपाईँको?
खाने भए चेक गराउन लागि जाने हो, चेक गराउन लागि जाने कुरा हो। त्यही चेक गराउँला र अपरेसन गर्नुपर्ने भएपछि हुँ बसाउने, अपरेसन भएन भने कति अवस्था भए चेक गर्ने आइजाउँला साथसाथै। त्यति भनिसकेपछि गएपछि
हजुर।
मलाई दिमाग चल्दिन्छ, कुरा गर्न दिमाग चल्दिन्छ। पछि जामन्छु बेलासम्म त्यसले गाडी साँझ रात 200 किलोमिटर पनि सोधी हिँडाले त्यसले मलाई। अब मैले भने म गाडी पनि नरोक्ने तँलाई यस्तो गर्ने मलाई के गर्न खोजेको थिएन। दुलैरी ताबा गराउँथे नि, उता उपरियाको गाउँ छ वहीँ बस्नुलाई भन्छ, सही सही उतार आएको भन्छ, उताबाट एम्बुलेन्स हो त्यो साउन्ड सुन्दिनँ भन्छ, एम्बुलेन्स आएको भन्छ, उतार छोरी ल्याएन, मलाई यत्रो धोका हालेको थिएँ। पछि यसै गरी मलाई सास्ता फेर्न दियो भनेर यसो खोजेको थिएँ, त्यसले ढिलोलाई जिप्टिए, ढिलो जिप्टिएर म ढिलोबाट झरीपरी गर्दै म बाटोमा उल्याएपछि अब त्यो गाडीको नालो रहेछ, बाटाको नालो, नालामा फाल्यो। अब म पहिले ढुङ्गाले हान्ने, ढुङ्गाले हानेपछि म होस गएँ।
उसको कुराबाट अब त्यो
गएपछि कति ढुङ्गाले हान्थ्यो, त्यहाँ पनि ठुल्ठुला ढुङ्गा भएपछि त्यसले बया सकिने रहेछ, ढुङ्गा रहन्छन् ठुल्ठुला, सानो सानो ढुङ्गा रहेछन् यस्तो यस्तै भनेपछि म बेहोस भइदिएँ। त्यो आमा चाहिँ गाडीको बाइक क्या उज्यालो आएको थियो, त्यो मुजीको त आएको थिएन, त्यसले मलाई कसैले देखेन, टाढै देखिन भाग्थेँ कि अब यस्तै भिडाएको रहेछ त भाग्छु भन्ने हिसाब हो कि के हिसाब हो, म दैव जानु। अनि पछि त्यसै बोजू मुछो लाग्छ गराउने जस्तो गर्न आएँ कि पछि च्याट्ट छोडिदिएँ।
अब अन्तिम चरणमा अब त्यो 1818 देखि कति उसको होला छ।
छोडेपछि गरेपछि
अहिले अब म्याद थप्ने नथप्ने।
अब गाडीले जति हलाउन के नै के सानो छैन मान्छे।
तपाईँले जस्तै त्यहाँबाट निकालिसकेपछि उनीहरूले पहिला चाहिँ तपाईँलाई लछार पछार बनाइन् छोरीले।
झिरोबाट उक्लिएँ, झिरै ढुङ्गाले हाने दुई तिनवटा ढुङ्गा कति हाने झिरै हाने, त्यहाँबाट बाटोमा उक्लिएँ, उक्लिएपछि भारी फालेँ, भारी फालेपछि ढलिएँ।
हजुर।
अब घोप्टे उत्तर्न पऱ्यो, आउँखो फुट्यो, त्यही पनि आउनु आउनु कस्तो भइहाल्थ्यो। अनि आँखो फुट्यो, आँखो र नोटोमा च्याउ या खुट्टोमा च्याउ, म थलाथलै भइगएन। त्यो भएन। आमा चाहिँ अन्त खोरैमा चोट लागेको थियो पछि, आमा चाहिँ यहाँ लागेको थियो, ढाडमा लागेको थियो, यो गाउँठो चाहिँ अझ पसिँदैन। अनि त्यो यस्तो भएको थियो, ज्वाइँले आएर चुकोले सेकी सेकिन बनाइदियो। पछि अब गएको त्यहाँ कोही आएन,
तपाईँको सबैभन्दा बढी चोट लागेको कुन ठाउँमा छ?
सबैभन्दा मुख खोरैमा छ,
टाउकोमा चोट लाग्छ है?
खोरैमा लागेको थियो 17वटा त कहाँ
केले हानेको? हातले हानेको कि ढुङ्गाले हानेको कि केले हानेको?
त्यसले ढुङ्गाले हाने हो त्यो।
ढुङ्गाले हानेको नि?
त्यही त केही
ढुङ्गाले हान्दाखेरि केही भन्थ्यो भन्दैन तपाईँलाई?
त्यसले केही पनि भनिन। मैले मेरो बाबालाई गोली किन ल्याइदिएँ, किन यस्तो मार्ने हुन्न ल्याइदिएँ, यस्तो किन गर्ने बाबु, नमार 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 भने हात जोड्यो। अरू पनि मेरो बाबु नमार मात्रै।
होइन, अब चाहिँ केही नमान्नुहोस्। अब तपाईँले चाहिँ अब के गर्ने, हुर्काउनु भयो होइन, यहाँसम्म ल्याउनु भयो। अब यहाँसम्म ल्याएर पनि यस्तोसम्म गर्ला छोरीले भन्ने चाहिँ तपाईँलाई थिएन, तर पनि यस्तो अवस्था भयो। तर
समस्या म त्यत्रो सम्पत्ति बेच्नु त्यसले बेचेछ, त्यसले गाई लगायो, त्यसले खाइदियो, मलाई अरू के चाहिएन।
हजुर।
मलाई त्यति सम्पत्ति छोरा सम्पत्ति खुट्टा गाडी गर्छ, म चाहे मर्दा चाहे बच्दा मलाई अरू के चाहिएन। के त गर्नु त भइहाल्छ।
तपाईँले खास पाउनु पर्ने पैसा कति हो तपाईँले?
पैसा त हाम्रा
16 लाख।
हजुर
16 लाख भनेन गरेली बेचे, त्यसले त्यति घाटा गरी बेचेर हामीलाई फाइदा गरेर पनि
हजुर। 16 लाखमा भनेर तपाईँसँग उता बिक्री गर्ने भनेर उनले कुरा गरिन्, तर यता बिक्री गर्दाखेरि 12.5 लाखमा मात्रै बिक्री भएको रहेछ त्यसो भए।
उसलाई 12 लाखमा दिएछ, पोहोर 15 लाखमा किने गरेर लियो। मैले त 16.5 17 बनाइदिएँ। त्यही बेचेर मैले कता एक दुई कट्ठा जग्गा गराउँला मेरो त भाइ, यो सधैँभरि अर्का घरमा बस्ने भयो।
त्यो साउ पनि बुझिदिन्छ।
अनि भन्दाखेरि त्यो जो कोहीको मेरो म त भएको छ भएपछि न उहिले पनि भन्यो, वकिलले पनि सोध्दैन। हेर्नु, वकिलले कहीँ छोरा छैन कि छोरी छन् कि कोही होसियार छैन कि सोध्छु नि भन्ने, त्यसले सोधिएन।
हजुर।
त्यसलाई जो कोही मिलामताले सोधेन कि के कारणले सोधेन हो कि सोधेन। नसोधेपछि त्यसले पछि मैले भने 16.5 पनि नदिने, अनि म त्यसलाई दिन्न भनेपछि 16 25 दिन्छु आमा, दिने कुरो गर्ने भयो भने
16 दिने भन्ने कुरा भयो भन्यो।
16,25,000 रुपियाँ भयो आमा। अनि 10 लाखको चेक हो, 10 लाखको चेक दिने कुरो हो।
हजुर
6 लाख रुपियाँ मैले गुन्नै देखेँ, वकिलले गिन्दै हो, गुन्नै देखेँ।
हजुर।
तिनीहरू ब्याग झोलामा हालिकन पछि त्यो जग्गा दिने र त्यो यो अपराधी नै गइन्, मलाई कोठामा पठाइदिन् गइन्। त्यो म नगएर खातामा रुपियाँ कसरी न खातामा रुपियाँ रहँदैन भनेर मैले खोइ त लाएर गर्दाखेरि राखिदिएन, तिम्रो खातामा हालिदिएन भने हो कि
तपाईँ नगएरै तपाईँको खातामा पैसा राखिदियो भन्यो उनले।
भन्ने म कति म कति थाहा गर्ने म देखेन त के भन्छन् के भन्छन्, मान्छे सम्पर्क छैन, के मैसित कुराकानी छैन, के भने आज पनि थाहा छैन, ज्वाइँलाई थाहा त छ यस्तो घटना भयो।
हजुर हजुर। तपाईँको श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न।
हुनुहुन्न है। कति वर्ष भयो बित्नु भएको?
भयो 4-5 वर्ष। ऋण काट्न मामाबाट ऋण है, बहिनीबाट ऋण है। यो बहिनीले 2 लाख रुपियाँ हालिदिएर त्यसलाई मैबाट 2.5 लाख रुपियाँ हालिदिए।
हजुर।
हामीले के बिमा सिमा गरौँला आमै, अनि पैसासम्म सुन बनाइदिएलौँला भनेर सुन पनि मै लिइदिएँ। सुन मै नलिएपछि क्या गरे तिमीले सुन कहाँ राखेको थिएँ भन्दाखेरि ऊ गरे धितो राखेको छु 11,500 निकालेको छु, तिमीलाई 3 वर्षसम्म बनाइदिएला भने हामी बिमा गराउने भन्ने, बिमा गराउने भए त छिटो गराइदिए, अनि किन ढिलो गरिदियो भनेर आजभोलि के चुनाव उसले छैन, चुनाव पछाडि हुन्छ भने पछि सुन पनि लिइदिएर खाइदिएर मेरो 8 आने भरिको बाँकी अनि 5 आने भरिको टिकाइदियो।
त्यही कान्छी छोरीले सुन खाइदिन्।
त्यसैले लिए हो, त्यसैले खायो। जङ्गलमा किन झार्यो होला भन्ने लागेन मलाई, मलाई मार्ने भन्ने लागेन।
हजुर।
त्यसलाई त कस्तो त्यही मेरो छोरी उपचार गर्न लाग्यो, ल्याउने हो उतार यहीँ पर्ख्यौँ यहीँ पर्ख्यौँ, छोरीलाई बाहिर हानेको छ भनिकन त्यसले त्यस्तो जालसिन गरिकन मलाई पर्खायो।
ए
मलाई त्यसले मार्ने भन्ने मलाई सोच्न गए त म किन गाडीमा झर्थेँ, म त्यसको पछाडि किन जान्थेँ।
हजुर। जस्तै अब उति ढुङ्गालीसम्म पनि हानिसकेपछि अब जस्तै तपाईँ कसरी त्यो बाँच्न सफल हुनुभयो?
बाँच्न सफलता अनि भत्तकै सास गएन।
हजुर।
एकछिन पछाडि सस्याएपछि अनि म त्यो अरू गाडीले ल्याइदिएन नि, एउटा ट्रकमा चाहिँ धनी हो कि पापी हो कि मैले पैसा दिएर भने खान्थ्यो।
हजुर।
पिपलको बुटै सिकाइदियो बा भनेर पिपलको बुटाहरूको टुप्पो सिकाइदियो र त्यो पिपलको बुटा अनुसारले म त्यहाँ आयो।
ए
आएर जतासम्म सुतेको थिएँ एउटै
कहाँ यहीँ तुलसीपुरै आउनुभयो?
तुलसीपुरै बजारमा आएँ। त्यहाँ एउटा होटल चिनेको थिएँ, त्यही भएर त्यहाँ तिनीहरूले औषधि उपचार गरिदियो मलाई।
दुःखको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र जो पीडित व्यक्ति हुनुहुन्छ उहाँलाई न्याय दिनुहोला र उहाँले पाउनुपर्ने पैसा कसरी हुन्छ जसरी पनि सरकारी निकायबाट उहाँलाई दिलाउनुहोला भन्दै शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यति बेला म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।